जनता आवास कार्यक्रममा भ्रष्ट्राचार भएको भन्दै छानबिन गर्न सांसदहरूको माग, पहुँच र पावरको भरमा वितरण गरेको आरोप, भ्रष्ट्राचार भए कारबाही गर्ने मन्त्रीको प्रतिबद्धता। नेपाल चेम्बर एक्स्पो काठमाडौंमा सुरु, आर्थिक विकास र समृद्धिको बाटोमा सरकार अघि बढेको नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्प कमल दाहालको भनाई। र एनआरएनएका अध्यक्ष भवन भट्टका पिता तथा पूर्व वाणिज्य सहायक मन्त्री यदुप्रसाद भट्टको बिहिबार अन्त्येष्टि, भट्टप्रति अन्तिम श्रद्धाञ्जली दिन आफन्त र शुभचिन्तकको भिड।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
ब्याङ्क पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सांसदहरूले जनता आवास कार्यक्रममा ठूलो भ्रष्ट्राचार भएको भन्दै छानबिन गर्न माग गरेका छन्। प्रतिनिधिसभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बिहिबार बसेको बैठकमा बोल्दै समितिका सदस्यहरूले जनता आवास कार्यक्रममा ठूलो भ्रष्ट्राचार भएको भन्दै छानबिन गर्न माग गरेका हुन्। समितिले बिहिबार शहरी विकास मन्त्री, मन्त्रालयका सचिव लगायतसँग छलफल गरेको थियो। गरिबीको रेखामुनि रहेका नेपाली नागरिकहरूको आवासको भौतिक अवस्थामा सुधार गरी स्वास्थ्य तथा सुरक्षित आवासमा उनीहरूको पहुँच बढाउने उद्देश्यले सरकारले झन्डै 10 वर्ष अघि यो कार्यक्रम सुरुवात गरेको थियो। तराईका 3 जिल्ला सिराहा, सप्तरी र कपिलवस्तुबाट यो कार्यक्रम सुरु गरिएको थियो। सरकारले चालु आर्थिक वर्षदेखि विनियोजन गरेको बजेटसहित यो कार्यक्रम प्रदेश सरकारमा हस्तान्तरण गरिसकेको छ। सांसदहरूले कार्यक्रम प्रदेश सरकारमा हस्तान्तरण गर्नुभन्दा अगाडि निर्माण भएका आवासहरू गुणस्तरहीन भएको र त्यसमा ठूलो भ्रष्ट्राचार भएको आशंका गर्दै समितिले छानबिन गर्नुपर्ने माग गरेका हुन्। उनीहरूले लक्षित वर्गमा पुग्नुपर्ने कार्यक्रम पहुँच र पावरको भरमा वितरण भएको हुन सक्ने भन्दै समितिले अनुगमन गर्नुपर्ने पनि माग गरेका छन्।
जनता आवास कार्यक्रम प्रदेशमा ट्रान्सफर गरिएको छ भन्ने कुरा आयो। मेरो यसमा सुरुदेखि नै सरोकार छ। यहाँ बसिरहनु भएछ, फेरि पनि त्यही नाउँ हो, पूर्व यो मन्त्रालयमा मन्त्री रहिसक्नु भएको साथी मान्यज्यू, उहाँभन्दा पहिलेदेखिकै मन्त्रीज्यूको पालादेखि हामी यो कुरा उठाउँदै आएका छौँ। यसमा व्यापक रूपमा अनियमितता भएको छ जनता आवास कार्यक्रममा। उहाँले अहिले पूर्व मन्त्री हुनुभएको हाम्रो माननीय प्रभु शाहजीले मलाई यो हामी त्यो बेला सांसद नहुँदैको बेलाको कुरा हो, यसमा हामी थप्छौँ घटाउँछौँ सम्बोधित गर्छौँ भन्नुभएको थियो, तर त्यो बेला पनि सम्बोधित भएन र अहिले त्यो सम्बोधित नभएकै हिसाबले यथारूपमा प्रदेशहरूमा गएको मलाई सूचना प्राप्त भएको छ। त्यसैले त्यसको बारेमा मन्त्रालयसँग एक दिन या त मन्त्रालयले अब त्यससँग सम्बन्धित हामी जस्ता त्यसमा सुरुदेखि नै सहमति राख्ने सांसदहरूलाई वा समितिले नै त्यो विषयमा कुरा आउनु पर्यो। यसमा धेरै गडबडी भएको छ। यो कुरा यहाँ आइदर मन्त्रालयले करेक्सन गरोस् वा समितिले त्यसमा छानबिन गर्ने स्थिति बनोस् भन्ने मेरो आग्रह हो।
6 महिना 7 महिना नि एउटा काम हुँदैन। के भएर यस्तो भएको? यो किन यसरी हुन्छ? हाम्रो चाहना, हाम्रो धारणा अनुसार यो त काम त भएको छैन। र म के आग्रह गर्न चाहन्छु भने यो धेरै चाहिँ यहाँ कार्यक्रम लिएको छ क्या, यो चाहिँ लेखेर मात्रै लिएको छ, यसको परिणाम के हुन्छ छैन। अहिले नै हेल्पर्सहरू चारतिर लथालिङ्ग छ, काहीँ बनेको छ, काहीँ पुरा भएको छ, यो के भएर भनिँदैन? यो कहाँ समस्या भयो, कहाँ त्रुटि भयो, यसको बारेमा मन्त्रालयले जानकारी लिनुपर्छ। मलाई के लाग्छ भने ठिक ढङ्गले यसलाई चाहिँ काम सम्पादन गर्न सकिएन भने हामीले सोचे जस्तो बन्न सक्दैन भन्ने म निवेदन दिन चाहन्छु।
सरकारले गुणस्तरहीन काममा ध्यान पुगेको छैन भन्दाखेरि सर्वत्र यसको होइन, जनताहरूको गुनासो छ धेरै ठाउँमा। तेस्रो भनेको यो जनता आवासको लागि विगतमा पनि जुन बनेको छ र अहिले वर्तमान अवस्थामा मेरो धारणा के हो भने जुन ठाउँमा लागू हुन्छ, प्रदेशमै लागू हुन्छ, यहीँबाट जान्छ भने एउटा समुदायको सबै नागरिकले, जसको सबभन्दा दलित र डोमहरू मधेसमा सबभन्दा पछाडि परिएको, सबभन्दा भूमिहीन भएको दलितमा डोम र मुसर जातिहरूलाई प्रथम प्राथमिकता पाउनुपर्छ। त्यसकारण उसको सबै बनाइदिने।
अब क्या हुन्छ, भोट दिने एउटा मुसरमा 10 जना मान्छेले एउटा भोट दियो उसको बनाइदिने, पावर र पहुँचको आधारमा 10 जना मुसरहरू, यो विभेद हो, यो सामाजिक विभेद हो। त्यसकारण अन्त गर्नको लागि जुन ठाउँमा छनौट हुन्छ त्यहाँ त्यो समुदायको एक नासले एकै क्वालिटीको बनाइदिने, त्यस प्रकारको व्यवस्था हुँदाखेरि मलाई लाग्छ जनता आवासको प्रभावकारिता पनि हुन्छ र विभेदलाई पनि अन्त गर्न सकिन्छ।
पहुँच र प्रभावको आधारमा यसपालिको बजेटमा पनि त्यसैलाई निरन्तर दियो। यति ठुलो चाहिँ एउटा मास्टर प्लान बनाउन सक्ने सम्बन्धमा र देशको चाहिँ सहरी विकासको एउटा मार्गचित्र दिने एउटा जुन अवसर थियो त्यसबाट चुकेर हामीले भइरहेका पुराना चाहिँ त्यो योजनाहरू छन्, पहुँच र प्रभावको आधारमा असन्तुलित जो किसिमको सहरीकरणको योजना ल्याइयो त्यो चाहिँ वास्तवमा यथास्थिति भयो र त्यो चाहिँ परिवर्तनकामी भएन। आउने बजेटमा त्यो चित्र देखिन पर्यो, त्यो मार्गचित्र त्यो चाहिँ वास्तवमा सन्तुलित पनि होस् र चाहिँ आवश्यक र महत्त्वपूर्ण ठाउँमा भइरहेका सहरहरूलाई आधुनिकीकरण गर्ने, व्यवस्थित गर्ने र नयाँ सहरहरूलाई पनि के छ भने आवश्यक ठाउँमा कुनै पहुँच र प्रभाव भन्दा पनि राष्ट्रको आवश्यकता के हो र सन्तुलित विकास के हो भन्ने कुरालाई पनि त्यसले प्रभाव पार्ने हिसाबले मान्य मन्त्रीज्यू र मन्त्रालयले त्यसो गृह कार्य गरोस्।
सरकारले जनता आवास कार्यक्रमका लागि हालसम्म 6.5 अर्ब रुपैयाँ भन्दा बढी लगानी गरेको छ। शहरी विकास तथा भवन निर्माण विभागको तथ्याङ्क अनुसार हालसम्ममा सरकारले 6 अर्ब 64 करोड रुपैयाँ कार्यक्रमका लागि विनियोजन गरिसकेको छ, जसमध्ये 5 अर्ब 64 करोड रुपैयाँ खर्च भइसकेको छ। चालु आर्थिक वर्षका लागि भने सरकारले 4 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरेको छ। बैठकमा शहरी विकास मन्त्री मोहम्मद इश्तियाक राईले जनता आवास कार्यक्रममा भ्रष्ट्राचार भएको भए कारवाही गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भ्रष्ट्राचार भएको किटानीसहित कसैले उजुरी दिए छानबिन गरी कारवाही गर्ने बताउनुभयो।
जनता आवास एउटा लोकप्रिय कार्यक्रम भए पनि जुन हिसाबले कार्यान्वयनमा जानु पर्थ्यो, जुन हिसाबले त्यसको चाहिँ रिजल्ट आउनु पर्थ्यो, त्यो वास्तविक रूपमा आएको छैन। तर मान्यज्यूले उठाउनु भएकै कुरा अनियमितता भएको हो भने सर्टेन एरिया भन्नु पर्यो मन्त्रालयलाई। एकदम बिल्कुल 101% म भन्छु त्यो कारवाही हुन्छ। हामी त्यो आँखा चिम्मो गरेर बस्नेवाला छैनौँ। त्यो भन्नु पर्यो कहाँ के कमी भएको छ। मेरो कार्यकालमा नभए पनि मेरो मन्त्रालय अन्तर्गत विगतमा कार्यान्वयन भएका बजेट कहाँ त्रुटि भएको छ, कहाँ त्यस्ता चाहिँ घपलाहरू भएका छन् भने किटान गरेर आओस्, एकदम हामी त्यसलाई कारवाही गर्न तयार छौँ। कर्मचारी दोषी छ, सम्बन्धित सेवाग्राही दोषी छ।
सरकारले सञ्चालन गरेको जनता आवास कार्यक्रम मार्फत 9 वर्षको अवधिमा 17,039वटा आवास निर्माण भएको छ। पहिलो वर्ष आवास निर्माण कार्य उत्साहजनक रहे पनि आर्थिक वर्ष 2069-70मा भने जम्मा 244वटा मात्र आवास निर्माण भएका थिए। त्यस्तै आर्थिक वर्ष 2071-72मा पनि 427वटा मात्रै आवास निर्माण भएका थिए। काठमाडौँको भ्रिकुटी मण्डपमा नेपाल चेम्बर एक्स्पो सुरु भएको छ। नेपाली वस्तुको बजारीकरण गर्ने उद्देश्यले नेपाल चेम्बर अफ कमर्सको आयोजनामा बिहिबार चेम्बर एक्स्पो सुरु भएको हो। एक्स्पोको उद्घाटन नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्प कमल दाहाल र एसिया प्यासेफिक सम्मेलनमा सहभागी हुन बिहिबार नेपाल आउनुभएकी म्यानमारकी नेत्री आङ सान सुकीले संयुक्त रूपमा गर्नुभयो। एक्स्पोमा नेपालका अतिरिक्त जापान, म्यानमार, चीन, कोरिया, पाकिस्तान, बंगलादेश लगायत मुलुकमा उत्पादित सामग्री राखिएका छन्। 190वटा स्टल राखिएको एक्स्पो 5 दिनसम्म चल्नेछ। एक्स्पोको उद्घाटन गर्दै नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष दाहालले नेपाल लामो राजनीतिक संक्रमणपछि नयाँ वातावरणमा पुगेको भन्दै अब आर्थिक विकास र समृद्धिको बाटोमा सरकार, राजनीतिक दल र सबै नेपाली नागरिक अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
नेपाल लामो समयदेखि राजनैतिक उतार चढावको एउटा श्रृङ्खलाबाट गुज्रेर अहिले राजनैतिक स्थायित्वको नयाँ वातावरणमा प्रवेश गरेको छ र यो नयाँ वातावरण आर्थिक विकासको निम्ति, समृद्धिको निम्ति उपयोग गर्ने कुरा नेपाल सरकारले, राजनैतिक नेतृत्वले र हामी सबैले पनि अगाडि बढाउने जमर्को गरेका छौँ।
एक्स्पोको उद्घाटन गर्दै म्यानमारकी नेत्री सुकीले दुई देशबीचको सम्बन्ध अझ प्रगाढ बन्दै गएको बताउनुभयो। उहाँले म्यानमार सरकार नेपालको विकास र समृद्धिको बाटोमा सधैँ साथ दिने पनि बताउनुभयो।
We have to strike the right balance between stability and development, which are interdependent. Both are indispensable if we are to achieve the democratic federal union of our dreams and to lay a firm foundation for sustainable development.
To this end, we have adopted a national economic policy which is inclusive and people-centered. We have also laid down an economic framework that will support the long-term conservation and fair allocation of natural resources among all states and regions.
Expo उद्घाटनका अवसरमा उद्योगी व्यवसायीहरूले उपयुक्त पूर्वाधारको अभावमा उत्पादन लागत धेरै हुँदा नेपाली वस्तुले विदेशी वस्तुसँग प्रतिस्पर्धा गर्न नसकेको र त्यही कारण नेपालको व्यापार घाटा दिनहुँ बढिरहेको बताए। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले व्यापार घाटा न्यूनीकरणका लागि सरकारले पूर्वाधारको क्षेत्रमा लगानी गरी लगानीकर्तालाई उद्योग खोल्न आकर्षित गर्नुपर्ने र सुविधा दिनुपर्ने बताउनुभयो।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
टीबीआई ग्रुप तथा गैर आवासीय नेपाली संघ एनआरएनएका अध्यक्ष भवन भट्टका पिता तथा दिवंगत पूर्व वाणिज्य सहायक मन्त्री यदुप्रसाद भट्टको बिहिबार अन्त्येष्टि गरिएको छ। भट्टका पिता यदुप्रसाद भट्टको 75 वर्षको उमेरमा आइतबार जापानमा निधन भएको हो। स्वर्गीय भट्ट फोक्सोमा समस्याका कारण जापान रेडक्रस मेडिकल सेन्टरमा उपचाररत हुनुहुन्थ्यो। शव अन्तिम संस्कारका लागि आज जापानबाट नेपाल ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उहाँको शव सिधै अन्त्येष्टिका लागि पशुपति आर्यघाटमा ल्याइएको थियो। भट्टप्रति अन्तिम श्रद्धाञ्जली दिन आफन्त र शुभचिन्तक ठूलो सङ्ख्यामा विमानस्थल र पशुपति आर्यघाट पुगेका थिए। भट्टप्रति श्रद्धाञ्जली दिन पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणासहित विभिन्न राजनीतिक दलका नेताहरू पशुपति आर्यघाट पुगेका थिए। विक्रम सम्वत 2001 सालमा गोर्खाको भीमसेन गाउँपालिका कुबिन्डेमा जन्मिएका भट्ट राजनीति र समाजसेवामा सक्रिय हुनुहुन्थ्यो। विक्रम सम्वत 2039 सालमा वाणिज्य सहायक मन्त्री हुनुभएका स्वर्गीय भट्टका एनआरएनए अध्यक्ष भट्टसहित टीबीआई पब्लिकेसन्सका प्रबन्ध निर्देशक शिशीर भट्ट, निर्देशक उज्वल भट्ट लगायत 3 छोरा, 3 छोरी र श्रीमती हुनुहुन्छ। भट्टको विद्युतीय प्रणालीबाट शवदाह गरिएको छ। कारोबार अनलाइन टिभी दिवंगत आत्माको शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछ। उच्चतम अङ्कमा पुगेर घट्दो क्रममा रहेको सेयर बजार साताको अन्तिम दिन करिब 3 वर्ष पछाडिको अङ्कमा फर्किएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 10.37 अङ्कले घटेर 1148.70 अङ्कमा ओर्लिएको हो। यो साताभरि नै परिसूचक घट्दो क्रममा देखिएको छ। मंगलबार झिनो अङ्कको वृद्धि बाहेक साताभरि नै सूचक निरन्तर घटेको हो। समग्रमा साताभरि सूचक 32.24 अङ्कले घटेको छ। बिहिबार कारोबार रकम औसत देखिएको छ। 161 कम्पनीका 10,62,000 किता सेयर 32 करोड 29 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा बढी नेपाल बैंकको 5 करोड 19 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो। धेरैजसो म्याचिङ कारोबारले बैंकको कारोबार बढी देखिएको हो। बिहिबार उपसूचक मिश्रित देखिएका छन्। सबैभन्दा बढी चिलिमे हाइड्रोपावर कम्पनीको सेयर करिब 4% बढेको छ भने आइएमई जनरल इन्सुरेन्सका सेयर धनीले करिब 6% गुमाएका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जनता आवास कार्यक्रममा भ्रष्ट्राचार भएको भन्दै छानबिन गर्न सांसदहरूको माग, पहुँच र पावरको भरमा वितरण गरेको आरोप, भ्रष्ट्राचार भए कारबाही गर्ने मन्त्रीको प्रतिबद्धता। नेपाल चेम्बर एक्स्पो काठमाडौंमा सुरु, आर्थिक विकास र समृद्धिको बाटोमा सरकार अघि बढेको नेपाल कम्युनिष्ट पार्टीका अध्यक्ष पुष्प कमल दाहालको भनाई। र एनआरएनएका अध्यक्ष भवन भट्टका पिता तथा पूर्व वाणिज्य सहायक मन्त्री यदुप्रसाद भट्टको बिहिबार अन्त्येष्टि, भट्टप्रति अन्तिम श्रद्धाञ्जली दिन आफन्त र शुभचिन्तकको भिड। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।